हेलो नमस्ते, इन्भेस्ट टु च्यानलमा हजुरहरूलाई स्वागत छ। 6 फेब्रुअरी 2026 आज हाम्रो मार्केट क्लोज छ फ्राइडे भएर, त्यही भएर हामीले रिपोर्टको बेसिसमा चाहिँ कस्तो खालके पर्फर्मेन्स ल्यायो हाम्रो ब्याङ्किङ सेक्टरले भनेर आज ब्याङ्किङ सेक्टरको रिपोर्टको एनालाइस लिएर आएको छौँ र समग्रमा हामीले इन्डिभिजुअल सेक्टरहरूको एनालाइस बिस्तारै ल्याउने कोसिस गर्नेछौँ। तर सुरुमा चाहिँ ब्याङ्किङ पर्सपेक्टिभबाट जाउँ। ब्याङ्किङले अलिकति क्यापिटलाइजेसनको आधारमा पनि हायर पोर्सनमा चाहिँ हाम्रोमा नेप्सेमा युटिलाइजेसन भएको कारणले र ब्याङ्किङमा मोमेन्टम नआइकन चाहिँ ओभरअल मार्केटको ग्रोथहरू चाहिँ अघिल्लो इतिहासहरूले पनि देखाएको छैन। त्यो फ्याक्टरलाई पनि ब्याङ्किङलाई इम्पोर्टेन्ट रूपमा लिएर चाहिँ हामीले एनालाइस लिएर आउने कोसिस गरेको छौँ। र सुरुमा हाम्रो फन्डामेन्टल पर्सपेक्टिभको एनालाइज गर्नुभन्दा अगाडि चाहिँ नेप्सेमा टेक्निकल पर्सपेक्टिभबाट ब्याङ्किङ सेक्टरको चार्ट प्याटर्नलाई हामीले हेर्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टरलाई हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। लगभग यो भनेको हाम्रो स्ट्रङ सपोर्ट जोन हो। 1330देखि 20को रेन्जभन्दा तल नजाउन्जेलसम्म हामी मजाले कन्फिडेन्स हुन सक्छौँ ब्याङ्किङ सेक्टरमा। र त्यो सँगसँगै प्राइस सेक्सनको फ्याक्टरमा हामीले कन्सिडर गर्दा ब्याङ्किङ सेक्टरलाई अर्को हाम्रो भनेको जुन यो ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि मात्रै यसले एक किसिमको राम्रो मोमेन्टमहरू ल्याउन सक्ने सम्भावना हुनसक्छ। त्यो चाहिँ हामीले लगभग वैशाखको ताका मात्रै यसमा अलिकति एग्रेसिभ मोमेन्टमहरू आउन सक्ने चान्स चाहिँ देखिरहेको छ टेक्निकल पर्सपेक्टिभबाट एनालाइज गर्दाखेरि। र प्राइस सेक्सनबाट एनालाइज गर्दाखेरि पनि लगभग हाम्रो एक लेभलको बटमिङ जोनकै रेन्जमा भइरहेको भएको कारणले इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट लगानी गर्न चाहिँ सकिन्छ। तर फन्डामेन्टल पर्सपेक्टिभबाट तत्काल त्यो समयहरू चाहिँ आइसकेको छैन भनेर हामी अहिले यहाँ फन्डामेन्टल एनालाइज गर्दाखेरि पनि विस्तृत रूपमा जानकारी लिन कोसिस गर्नेछौँ। र टेक्निकल पर्सपेक्टिभबाट र यदि ब्याङ्किङमा लगानी गरिसक्नु भएको छ भने मजाले अझै वेटिङ गर्नुपर्ने कन्डिसन चाहिँ देखिएको छ ब्याङ्किङ सेक्टरमा। लगभग झन्डै पनि जेठ वैशाखको हाम्रो थर्ड क्वार्टरको रिपोर्ट नआउन्जेलसम्म चाहिँ यसमा खासै मोमेन्टम भन्दा पनि साइडवेज प्याटर्नमै बस्न सक्ने सम्भावना चाहिँ ब्याङ्किङ स्पेसली ब्याङ्किङ सेक्टरमा चाहिँ बढेर गएको छ। सँगसँगै हामीले टेक्निकल सँगसँगै हामीले फन्डामेन्टल एस्पेक्टबाट हेर्दाखेरि पनि लगभग इपिएसको आधारमा हामीले लगभग अघिल्लो हाम्रो सेकेन्ड क्वार्टरको रिपोर्टलाई एनालाइज गर्दाखेरि त्यस्तो धेरै राम्रो इपिएसहरू चाहिँ निकालेको देखिएको छैन। लगभग हामीले हेर्दा नबिल, इबिएल र एससिबीले लगभग झन्डै 27भन्दा 27, 35, 30 र 27को रेन्जमा छ भने केबिएल र सानिमाको 20कोमा छ, 19कोमा छ। नेगेटिभमा हुने भनेको एलएसएल, त्यसबाट निका, यिनीहरू सबभन्दा मिनिमम देखिएको छ र सिजेडबिआइएल देखिएको छ। एलएसएलमा अलिकति नेगेटिभमै आउनुपर्ने कन्डिसन थियो त भन्दाखेरि त्यसको लागि चाहिँ अलिकति हामीले प्रोभिजनको जब एनालाइज गर्छौँ त्यहाँनिर एलएसएलको अलिकति कुरा गर्नेछौँ। नेगेटिभमा नआउँदा पनि प्रोभिजन अलिकति बढेको कारणले चाहिँ त्यो फ्याक्टरलाई चाहिँ नेगेटिभमा हाम्रो इपिएस निक्लेको भनेर भन्न सकिन्छ। सुरुमा हामीले बिजनेस ग्रोथ हेर्नुपर्ने हुन्छ। बिजनेस ग्रोथ पर्सपेक्टिभबाट हामीले एनालाइज गर्दाखेरि चाहिँ लगभग के देखिन्छ भन्दाखेरि चाहिँ अघिल्लो वर्षको यो क्वार्टरभन्दा एडिबिएल, केबिएल, सानिमा, एनएमबी ब्याङ्कले मात्रै अलिकति बिजनेसमा नेट इन्ट्रेस्ट इन्कममा चाहिँ वृद्धि गरेको छ। नेट इन्ट्रेस्ट इन्कममा वृद्धि गरेको भन्नु चाहिँ अलिकति यिनीहरूले प्रोफिटहरू इन्ट्रेस्टहरू चाहिँ धेरै लगाउन सकेको भनेर हामी भन्न सक्छौँ। त्यो कारणले चाहिँ अलिकति बिजनेस ग्रोथ पर्सपेक्टिभबाट पनि त्यसलाई लिन चाहिँ सकिन्छ। र अझै पनि निका, एनआइएमबी, एसबिएल, एससिबी भन्ने चाहिँ नेगेटिभ नेट इन्ट्रेस्ट इन्कममै देखिएको छन्। यिनीहरूले अघिल्लो वर्षभन्दा यो वर्ष नेट इन्ट्रेस्ट इन्कमबाट चाहिँ कम कमाएको छन्। अघिल्लो वर्ष लगभग 51मा रेन्जमा कमाएको थियो भने अहिले 43को रेन्जमा मात्रै कमाएको छ भनेपछि लगातार घट्दो क्रममा छ। तर नेट इन्ट्रेस्ट इन्कम भन्दा पनि हामीले हेर्नुपर्ने प्रोभिजन सोभिजन हाम्रो एनपिएल त्यो सँगसँगै सबैलाई छुट्याएर राख्ने भनेको चाहिँ लगभग नेट प्रोफिटको रेन्जमा हुनसक्छ। नेट प्रोफिटको रेन्जमा हामीले डिफ्रेन्स हेऱ्यौँ भने चाहिँ कसले चाहिँ नेट प्रोफिटमा वृद्धि राम्रो गरेको छ भन्दाखेरि चाहिँ कुमारी ब्याङ्कले एकदम राम्रो सुधारिएको रिपोर्ट 800 लगभग 886%ले चाहिँ वृद्धि गरेको छ। अघिल्लो वर्षको भन्दा यो वर्ष झन्डै एउटै जिरोले वृद्धि गरेको छ। त्यसपछाडि एनबिएल, एसबिएल, त्यसपछाडि नबिल यिनीहरूको ग्रोथ देखिन्छ भने सबैभन्दा कम हाम्रो नेट प्रोफिटमा गिरावट आएको भनेको एलएसएलको 123%ले गिरावट आउँदाखेरि सिजेडबिआइएल, एनआइएमबी, एडिबिएल, प्रभु, एनएमबी, एससिबी र एसबिएलहरूमा चाहिँ लगभग 14%, 16%, 17% यिनीहरूको चाहिँ लगभग गिरावट देखिएको छ र निकामा पनि 13%को गिरावट देखिएको छ। पोजिटिभ ल्याउनेमा हामीले हेऱ्यौँ भने लगभग हाम्रो 10वटा कम्पनीले पोजिटिभ वृद्धि गरेका छन् भने अरू हाम्रो 9वटा कम्पनीले चाहिँ करेक्सन फेज जस्तो देखाएको छ।
नेट प्रोफिटमा। तर हामीले अब इपिएसको माध्यमबाट त हामीले कुरा गरि नै हाल्यौँ। इपिएसको माध्यममा सबभन्दा बढी निकाल्ने भनेको हाम्रो नबिल छ, त्यसबाट इबिएल र एससिबी लगभग 35, 30 र 27को रेन्जमा छ भने सबभन्दा कम निकाल्नेमा निका छ र माइनसमा निकाल्नेमा एलएसएल देखिन्छ। यो गर्दै गर्दाखेरि यो त यो क्वार्टरको कमाएको रिपोर्ट हो, तर हामीले विशेष गरी हेर्नुपर्ने भनेको चाहिँ डिस्ट्रिब्युटेबल इपिएसलाई चाहिँ अलिकति बढी फोकस गर्नु सकिन्छ। जस्तै कसैले चाहिँ राम्रो कमायो, जस्तै हामीले यहाँ इक्जाम्पलको रूपमा हेर्दाखेरि केबिएललाई हेर्न सक्छौँ। केबिएलले 20 रुपियाँको इपिएस निकाल्दा पनि उसले अझै पनि 11 रुपियाँ माइनसमा छ भनेपछि अझै रिकभरीको लागि अझै टाइम लाग्न सक्ने कन्डिसन चाहिँ हाम्रो यो माइनसमा भएकोहरू देखिन्छ। स्पेसली निका, एसबिएल, प्रभु, केबिएल, एनआइएमबी र सिजेडबिआइएल, त्यो सँगसँगै एनबिएल र एलएसएलले चाहिँ अझै पनि हाम्रो पोजिटिभ बाँड्न सक्ने कन्डिसनमा यिनीहरू पुगिसकेको छैनन्। त्यो फ्याक्टरलाई चाहिँ हामीले हेर्न सकिन्छ र स्पेसली सबैभन्दा धेरै भएको भनेको एसबिएल र निका हो। यिनीहरूले अलि बढी नै सुधार गर्न जरुरी छ। यिनीहरूमा अझै साइडवेज पोजिसनमा बस्न सक्ने चान्स चाहिँ प्रबल देखिन्छ। र डिस्ट्रिब्युटेबल इपिएसको आधारमा हेर्दाखेरि चाहिँ जस्तै नबिल टपमा थियो भने इपिएस आधारमा डिस्ट्रिब्युटेबल इपिएसमा हाल्दाखेरि चाहिँ हामीले इबिएल, एसबिएल, त्यस पछाडि नबिल, एसबिएलको कारण चाहिँ लगभग 17 छ जम्मा इपिएस, तर बाँड्न मिल्ने 18 कहाँबाट आयो? यो खालको कन्डिसन कस्तो बेलामा चाहिँ मार्केटमा देखिन्छ, त्यसलाई पनि हामीले विचार गर्ने हो भने चाहिँ हाम्रो सिद्धार्थ ब्याङ्कको चाहिँ डिभेन्चरहरू मेच्योर भएको छ। डिभेन्चर मेच्योर भइसकेपछि चाहिँ पुरानो जम्मा गरेको पैसाहरू चाहिँ रिटर्न ब्याक हुने गर्ने भएको कारणले तिनीहरूलाई चाहिँ बाँड्न मिल्ने कन्डिसन भएको कारणले त्यो यो खालके सिनेरियो चाहिँ त्यो बेलामा देखिन सक्छ। नभए चाहिँ जस्तै हाम्रो निकाले नबिलले चाहिँ लगभग 35को इपिएस निकाल्यो तर 12 मात्रै बाँड्न मिल्ने, यसको 30को इपिएस निकाल्यो यसले 24 बाँड्न मिल्ने, यो खालके बाँड्न मिल्ने कन्डिसन चाहिँ कहिले डिफ्रेन्स बढी आउँछ भन्दाखेरि चाहिँ एनपिएल प्रोभिजनमा बढी पैसा छुट्याउनु पर्ने, डिभेन्चरको लागि बढी पैसा छुट्याउनु पर्ने, त्यो खालके कन्डिसन मार्केटमा छ भने चाहिँ त्यो खालके डिफ्रेन्स युज देखिने कन्डिसन चाहिँ त्यो बेलामा हुन आउँछ। र हामीले एनपिएलको आधारमा सबभन्दा धेरै लगभग एनपिएल भएको भनेको एसबिएल, प्रभु, एनआइएमबी र निका 7भन्दा माथि छ, 7.47 भन्दा माथि छन् भने केबिएल, सिजेडबिआइएल, पिसिबिएल भनेको चाहिँ 6भन्दा माथि छ र 5भन्दा माथिमा हामीले एलएसएल र एनबिएल देखिन्छ। सबभन्दा कम देखिएको इबिएल हो। जस्तै इबिएलको सबभन्दा कम एनपिएल भएको कारणले नै जस्तै हामीले यहाँ कम्पेरिजन गर्दाखेरि चाहिँ 30 रुपियाँ इपिएस निकाल्दा पनि 24 बाँड्न मिलेको भनेको चाहिँ त्यो फ्याक्टरले चाहिँ हामीले एक्चुअल त्यो फ्याक्टर होइन, डिभेन्चरको फ्याक्टर पनि हुनसक्छ, तर एउटा माध्यमबाट एउटा कन्डिसनबाट हेर्दाखेरि त्यो पनि हामीले कन्सिडर गर्न सक्छौँ। र जसको चाहिँ एनपिएल कम हुन्छ उनीहरूको डिस्ट्रिब्युटेबल क्यापेसिटी चाहिँ हाई हुन्छ, त्यसलाई चाहिँ हामीले त्यो पर्सपेक्टिभबाट यिनीहरूमा चाहिँ जसको कम हुन्छ यसको इन्भर्स रिलेसन हुन्छ, त्यसलाई चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। जस्तै एससिबीको पनि 1.88 छ र एसबिआईको 2.64 छ, एसपिएलको 3.45 छ। यिनीहरू नै छ। अघिल्लो क्वार्टरभन्दा यिनीहरूले लगभग झन्डै हेऱ्यौँ भने बढाएको छन्। एसबिएलले हाम्रो यो त फर्स्ट क्वार्टरको, सेकेन्ड क्वार्टरकोमा हामीले एनालाइज गर्दाखेरि यहाँनिर देखिन्छ। सेकेन्ड क्वार्टरको हामीले एनालाइज गर्दाखेरि कति देखिन्छ भन्दा सेकेन्ड क्वार्टरको भन्दा सबै प्रायको यो क्वार्टरमा चाहिँ बढेको देखिन्छ, 7 7 भनेर। अलिकति एक्चुअल बेसिसमा निकालेको पनि हुनसक्छ। प्रोभिजनको आधारमा जस्तै अब यो प्रोभिजन भनेको चाहिँ के हो, यो सम्भावित हाम्रो प्रोफिटमा इम्प्याक्ट पर्ने फ्याक्टर हो। यो लगभग प्रोभिजनमा धेरै पैसा छ तर त्यो सबै पैसा चाहिँ एनपिएलमा रिकभर भइसकेर राइट ब्याक गर्न सको यदि यो एउटा कन्डिसन छ, राइट ब्याक भएन भने त फेरि यो हराएर जाने पैसा हो, तर राइट ब्याक गर्न सकेको माध्यममा चाहिँ हामीले प्रोफिटमा इम्प्याक्ट पर्ने र प्रोफिट वृद्धि गर्न सक्ने सम्भावना देखिन्छ। त्यो फ्याक्टरमा प्रोभिजनमा पैसा यदि एनपिएल बढी भए तापनि प्रोभिजनमा पैसा छुट्याइसकेको चाहिँ कुन कुन कम्पनीको कति छ भन्दाखेरि एलएसएलले झन्डै झन्डै हामीले यसलाई कम्पेरेटिभ पर्सपेक्टिभबाट एनालाइज गर्न कोसिस गरेको छौँ। पेडअपको रेसियोसँग अलिकति तुलना गरेर हामीले हेर्न खोजेको छौँ। त्यो भयो भने चाहिँ पछि यो रिकभर सबै पैसा रिकभर भयो भने कति चाहिँ डिभिडेन्ड दिन सक्ने क्यापेसिटी हुन्छ, त्यो माध्यमको पर्सपेक्टिभबाट मात्रै एनालाइज गरेको, एक्चुअल बेसिसमा चाहिँ यो हुँदैन, यो हामीले टेम्पोरेरी एनालाइज मात्रै गरेको हो। र त्यो सँगसँगै हामीले एलएसएलको हेऱ्यौँ भने 16% जति उनले जो जति पेडअप थियो त्यसको त्यो 16%को हाराहारीमा चाहिँ हाम्रो उनले प्रोभिजनमा पैसा छुट्याएको छ। त्यसबाट निकाले पनि 16%को हाराहारीमा छुट्याएको छ भने सिजेडबिआइएलको 11.882% छ भने अरू सबैको 10%भन्दा कमको रेसियोमा छ। र नबिलले चाहिँ यो वर्ष यो क्वार्टरमा चाहिँ राइट ब्याक गरेको छ, झन्डै अलिकति पैसा, धेरै त होइन थोरै पैसा। त्यो भएको कारणले यो फ्याक्टर पनि सम्भावित प्रोफिटमा इम्प्याक्ट गर्ने भएको कारणले हामीले एनालाइज गऱ्यौँ। त्यो सँगसँगै हामीले रिटेन अर्निङलाई हेर्दाखेरि रिटेन अर्निङको बेसिस भनेको चाहिँ के हो भन्दाखेरि रिटेन अर्निङ र डिस्ट्रिब्युटेबल इपिएस चाहिँ लगभग झन्डै झन्डै उस्तै हो। कुनै एक्सेप्सन केसको कन्डिसनमा मात्रै अलिकति फरक आउन सक्छ। जस्तै त्यो पनि हामीले यहाँ विचार गर्छौँ। जस्तै एसबिएलको हाम्रो रिटेन अर्निङमा पैसा कति छ भनेर हेर्दाखेरि 3.95 मात्रै छ। उसले बाँड्न मिल्ने सेकेन्ड क्वार्टरको रिपोर्टसम्म 3.95 पैसा मात्रै हो। तर यहाँनिर डिस्ट्रिब्युटेबल इपिएसमा चाहिँ किन लगभग एसबिएलको 18 देखिँदैछ भन्दाखेरि चाहिँ यो खालको कन्डिसन कहिले आउँछ भन्दाखेरि चाहिँ डिभेन्चरमा अथवा क्यापिटल रिजर्भ फन्डमा चाहिँ जुन पैसा हुन्छ, डिभेन्चरबाट छुटेको पैसा, त्यो पैसालाई चाहिँ हामीले बोनस सेयरै बाँड्नुपर्ने कन्डिसन छ नेपालको राष्ट्र ब्याङ्कको नियमअनुसारले। त्यो भएको कारणले उनीहरूले त्यो पैसालाई चाहिँ कम्पलसरी बोनस सेयर बाँड्ने कन्डिसन भएको कारणले त्यो रिटेन अर्निङमा चाहिँ नदेखेको कारणले रिजर्भमा देखेको, तर डिस्ट्रिब्युटेबल इपिएस बाँड्न मिल्ने प्रोफिटहरूमा चाहिँ त्यो पनि पर्ने भएको कारणले डिस्ट्रिब्युटेबल इपिएसमा चाहिँ कहिलेकाहीँ देखिन्छ, तर रिटेन अर्निङमा नदेखिने कन्डिसन चाहिँ हुनसक्छ। रिटेन अर्निङ बेसिसमा हामीले हेऱ्यौँ भने चाहिँ इबिएल, सानिमा, त्यसपछाडि नबिल, एसबिआई, एससिबी देखिन्छ भने माइनसमा हुनेमा निका, एसबिएल, प्रभु, केबिएल, एनआइएमबी र सिजेडबिआइएल, एनबिएल सँगसँगै एलएसएल देखिन्छ। रिजर्भ फन्डमा हामीले हेर्दाखेरि चाहिँ अब रिजर्भ फन्डको रेसियोलाई हामीले कम्पेयर गरेर हेर्दाखेरि चाहिँ सबैभन्दा धेरै राम्रो रिजर्भ फन्ड भएको भनेको एनबिएल हो। एनबिएलमा रिजर्भ फन्ड राम्रो भइसकेपछि यिनीहरूलाई कोर क्यापिटलमा पनि मेन्टेन हुन्छ र उनीहरूले क्यास डिभिडेन्डमा बढी फोकस गर्ने चान्स हुनसक्छ। निकामा चाहिँ रिजर्भ फन्ड एकदम राम्रो देखिएको छ, तर रिटेन अर्निङमा माइनस भइसकेको छ। यो रिजर्भ फन्ड बढाउनको लागि स्पेसली हेल्प गरेको भनेको यसको लगभग दुईवटा तिनवटा डिभेन्चरहरू म्याच्योर भइसकेको छ, त्यो पैसा सब रिजर्भ फन्डमा गएर बसेको छ। त्यो सँगसँगै जतिवटा पनि डिभेन्चर यसले इस्यु गरिरहेको छ अहिले, त्यसको लागि प्रत्येक वर्ष पैसा छुट्याउनु पर्ने हुन्छ। त्यो पैसा पनि हाम्रो रिजर्भ फन्डमा बसेको भएको कारणले यिनीहरूको रिजर्भ फन्डको रेसियोहरू चाहिँ एकदम राम्रो देखिएको छ। नबिलको पनि झन्डै 100% हो, 123%को रेन्जमा छ भने एचबिएल 116, इबिएल 108, एसबिएल 107, यसको पनि रिजर्भ फन्डमा राम्रो पैसा भएको कारणले एनआइएमबीको 105 र एससिबीको 101 देखिन्छ भने अरू सबै 100भन्दा कम छन् र सबैभन्दा कममा देखिने एमबिएल, सिजेडबिआइएल, प्रभु र सानिमा ब्याङ्क चाहिँ हामीले क्लियर रूपमा भन्न सक्छौँ। हुन्छ, आजको हाम्रो फन्डामेन्टल पर्सपेक्टिभको ब्याङ्किङ सेक्टरको एनालाइज सँगसँगै टेक्निकल पर्सपेक्टिभबाट पनि हामीले एनालाइज गरेर लगभग टेक्निकलमा विकली पर्सपेक्टिभमा अलिकति हामीले ब्याङ्किङ सेक्टरलाई हेर्दाखेरि चाहिँ यसको पनि एकदम पोजिटिभ फ्याक्टरहरू देखिन चाहिँ कोसिस गरेको छ। तर हामीले भन्दै गरेको यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्न चाहिँ जरुरी छ। एमएसिडी पर्सपेक्टिभ र आरएसआई पर्सपेक्टिभमा हेर्दाखेरि लगभग साइडवेज पोजिसनमा बसिरहेको छ, त्यस्तो स्ट्रङ मोमेन्टमहरू देखिसकेको छैन। तर पनि हामीले लगभग 1320-30को रेन्जभन्दा तलतिर नजाउन्जेलसम्म हामी ब्याङ्किङ सेक्टरमा कन्फिडेन्स हुन सक्छौँ र त्यो रेन्ज भनेको बाइङ पोजिसनकै रेन्ज हो इन्भेस्टरहरूको लागि चाहिँ भनेर हामी त्यो पनि भन्न जानकारी दिन चाहन्छौँ। हुन्छ, आजको भिडियोबाट चाहिँ हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। कमेन्ट गरेको भिडियोको चाहिँ हामी नेक्स्ट भिडियोमा डिटेल रूपमा एनालाइज लिएर आउने कोसिस गर्नेछौँ। आजको भिडियो चाहिँ बिदा चाहन्छु। किप इन्भेस्टिङ र ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। हस्, thank you.